नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। चीन भ्रमणबारे प्रधानमन्त्री ओलीले भोलि सदनलाई जानकारी दिने। बेजिङमा आयोजना हुने सैन्य परेडमा सहभागी हुने कार्यक्रम। लिपुलेक विवाद उठान गर्न दबाव।
विद्या भण्डारीले एमालेको नेतृत्व लिन नसक्ने अध्यक्ष ओलीको ठहर। उस्काउने काम नगर्न नेतालाई चेतावनी। माओवादीमा अध्यक्ष प्रचण्ड र उपमहासचिव शर्माबीच टकराव बढ्दो।
बंगालको खाडीबाट आएको मनसुनी हावाको प्रभावले देशभर निरन्तर वर्षा, हवाई उडान प्रभावित। कैलालीमा 4 किशोरको डुबेर मृत्यु।
जापानसँग युद्ध जितेको 80औं वार्षिकोत्सव मनाउने तयारीमा चीन। पुटिन र किम जोन सैन्य परेडमा सहभागी हुने। अमेरिका र पश्चिमा राष्ट्रलाई शक्ति देखाउने सीको रणनीति।
र नेपालले विश्व युथ स्क्रेबल च्याम्पियनसिप खेल्ने 14 खेलाडीसहित 18 सदस्यीय टोली भोलि मलेसिया जाँदै। साउथ अस्ट्रेलियासँग T20 दोस्रो अभ्यास खेलमा पनि नेपाल पराजित।
अब समाचार विस्तारमा। प्रतिनिधि सभाको भोलिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुहुने भएको छ। आज सभामुख देवराज घिमिरेले प्रमुख सचेतकहरूसँग गर्नुभएको छलफलपछि यसबारे जानकारी गराइएको हो। प्रधानमन्त्री ओलीले आसन्न विदेश भ्रमणको बारेमा सदनलाई जानकारी गराउनुहुने कार्यसूची रहेको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बताउनुभयो। साथै संसदको आगामी बैठक र कार्यसूचीको बारेमा समेत छलफल हुनेछ। 13 गतेपछि 18 गते र 25, 26 र 27 गतेमा बैठक हुने सहमति भएको उहाँले बताउनुभयो।
अस्ति नै भएकै छ। भोलि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि संसदमा आएर सम्बोधन गर्ने भन्ने कुराको जानकारी गराउनु भएको छ एउटा। त्यसपछि हामी 18 गतेदेखि 18 र 19 गते अनि त्योभन्दा पछाडिपट्टिको कार्यक्रम कसरी गर्ने भन्ने बारेमा छलफल गऱ्यौँ। खास गरेर यो महिनाभरि भाद्र महिनाभरिको चाहिँ कार्यतालिका कसरी कसरी लैजाने भन्ने विषयवस्तु भएको छ। त्यस्तो बारेमा कुराकानी गर्दाखेरिमा चाहिँ अर्को हप्ता 18, 19 गते र त्योभन्दा पछिल्लो हप्ता चाहिँ हामीले 25, 26, 27 गते गर्दा उपयुक्त हुन्छ भन्ने सुझाव दिएका छौँ।
सदनमा आसन्न चीन भ्रमणबारे प्रधानमन्त्रीले जानकारी गराउने कार्यसूची रहेको समेत उहाँले बताउनुभयो। यसैबीच भोलि बस्ने प्रतिनिधि सभाको बैठकबाट भूमि सम्बन्धी विधेयकलाई पारित गर्ने तयारी गरिएको छ। सभामुख देवराज घिमिरेले आज राजनैतिक दलका प्रमुख सचेतकहरूसँग भदौ महिनाभर सञ्चालन हुने बैठकका कार्यसूची निर्धारण गर्न छलफल गर्नुभएको थियो। छलफलमा भोलिको बैठकमा भूमि सम्बन्धी विधेयकलाई पारित गर्ने कार्यसूची राखिएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। उहाँले भूमि सम्बन्धी विधेयक पारित गरेर राष्ट्रिय सभामा पठाउने र प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यतालिका रहेको जानकारी दिनुभयो। भदौ 18 र 19 गते बस्ने बैठकको पनि कार्यसूची तयार पारिएको उहाँको भनाइ छ।
पनि छौँ। त्यसपछि 18 र 19 गते बैठक हुन्छ। त्यो बिचमा बैठक गर्ने अवस्था छैन। 18 गते हामी सम्भवतः नागरिकतासँग सम्बन्धित विधेयक पारित गर्छौँ। त्यसै गरी संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधिसँग सम्बन्धित राष्ट्रपति कार्यालयबाट फिर्ता भएको त्यसलाई सभामै छलफल गरेर त्यसलाई पारित गर्ने गरी कार्यसूचीमा राखेका छौँ, त्यो गर्छौँ। दुईवटा विधेयक 18 गते त्यो पारित गर्छौँ। यदि 17 गते बेलुका राष्ट्रिय सभाबाट सन्देशसहित सङ्घीय निजामती विधेयकका बारेमा त्यो विधेयक फिर्ता आउँदाखेरि हामी 18 गते सन्देश टेबल गर्छौँ र 19 गते निजामती विधेयक पनि पारित गर्छौँ।
प्रमुख सचेतक बर्तौलाले भदौ महिनामा प्रतिनिधि सभाबाट संघीयतासँग सम्बन्धित महत्त्वपूर्ण रहेका विधेयकहरू पारित हुने बताउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणा गरेदेखि नै रन्थनिएका प्रधानमन्त्री केपी शर्मा ओलीको चैन मात्र हराएको छैन। भण्डारी र उनको पछि लाग्ने नेताहरूलाई समेत निकालेरै भए पनि उछितो काटिरहेका छन्। एक रिपोर्ट।
गत असार 14 गते पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेदेखि नै अध्यक्ष केपी शर्मा ओलीको मथिङ्गल हल्लियो। साउन 5 मा एमाले केन्द्रीय कमिटी बैठकले पार्टीकी पूर्व उपाध्यक्ष भण्डारीको सदस्यता नवीकरण पेन्डिङमा राख्ने निर्णय गरेपछि ओली विद्या आमने सामने भए। त्यस यता एमाले भित्र अन्तरसङ्घर्ष चर्किएको मात्रै छैन, वडा तहदेखि जिल्ला प्रदेश हुँदै केन्द्रसम्मै प्रभाव परेको छ। झन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भण्डारीलाई आफूले नै राजनीतिमा ल्याएको भन्न भ्याएपछि त प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीको भोक निन्द्रै हराएको छ, मनमा बेचैनी बढेको छ। ओली आफ्नो स्वार्थ पूर्तिको खेलमा छन् भने संविधान कानुन केही पनि हेर्दैनन्। उनको बलमिच्याइ यतिसम्म हुन्छ कि संविधानले परिकल्पनै नगरेको संसद विघटनसम्मको हद पार गर्न पछि पर्दैनन्। अरूले नीति नियमभित्रै रहेर कुनै काम गरे भने पनि त्यसलाई अनेक थरी अर्थ लगाएर गलत साबित गर्न लागि पर्छन्।
पूर्व राष्ट्रपतिजीको सम्बन्धमा तपाईँहरूलाई पनि भ्रम नपरोस्, उहाँको सदस्यता पार्टीले खोसेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो। परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको, फर्किएर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्याएर रसिद लिएर त हुँदैन नि।
वाक शैलीमा निपुण ओलीको खुरापाती दिमाग कुन हदसम्म चल्छ भन्ने ज्वलन्त उदाहरणको लिस्ट लामै छ। यता भण्डारी पनि ओलीलाई गलाउन वैकल्पिक शक्तिमा धार लगाउनेदेखि नेताहरूसँगको भेटघाटलाई तीव्रता दिइरहेकी छन्। च्यासलले आफ्नो पार्टी सदस्यतामै प्रश्न उठाएको भनेर गुनासो पोख्दै आएकी भण्डारीमा यो विषय विधान महाधिवेशनले हल गर्ने अपेक्षा छ। विधान महाधिवेशनले पनि आफ्नो सदस्यता नवीकरण सम्बन्धमा सुनुवाई नगरे उनी चुप लागेर बस्ने स्थितिमा छैनन्। भण्डारीलाई भेट्न मंगलबार भंगाल पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झासँगको कुराकानीमा उनले आफ्नो माग सम्बोधन नभए विकल्पमा जान सक्ने संकेत गरेकी छन्। आफूलाई च्यासल प्रवेशमा चुकुल लगाएर सदस्यता नवीकरण नै पेन्डिङमा राखेको प्रति उनको तीव्र असन्तुष्टि छ। यही भदौ 5 गते बानेश्वरको थापा गाउँमा सम्पर्क कार्यालय उद्घाटन गर्दै उनले आक्रोशित मुद्रामा भनेकी थिइन्, च्यासलले मेरो सदस्यता नै खाइदियो।
हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। त्यही भएर यसबारेमा म चाहिँ यहाँलाई के भन्न चाहन्छु भने, मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको हो। 37 सालमा मैले सदस्य लिएको रहेछु, पहिले पनि मैले भनिसकेको छु। फेरि पनि यहाँलाई चाहिँ जिज्ञासा होला भन्ने जस्तो मलाई लागेर मैले भनेको 45 वर्ष भएछ।
भण्डारीको आरोपलाई ओलीले समय निकालेरै भए पनि खण्डन गर्न भ्याए। विद्याको आरोपपछि ओलीले जवाफ मात्रै फर्काएनन्, विद्या भण्डारीको पछि लाग्ने ईश्वर पोखरेल लगायतका नेताहरूको पनि उचितो काडिरहेका छन्। पार्टीले दुई दुई पटकसम्म राष्ट्रपति बनायो, त्यस्तो व्यक्ति फर्केर पार्टीमा समस्या खडा गर्छ भन्ने कुरा कल्पना समेत गरिएको थिएन। भण्डारीप्रति लक्षित गर्दै ओलीले भनेका थिए, त्यसबेला सदस्यता परित्याग गरेर राष्ट्रपतिमा जाने, मलाई सदस्यता प्यारो छ, राष्ट्रपतिमा जान्न भन्नु पर्थ्यो नि, त्यति बेला छाडेर जाने अनि फर्केर आएपछि नभएको सदस्यता कहाँबाट नवीकरण हुन्छ भन्दै प्रश्न गरिरहेका छन्। केही दिन अगाडि विद्यामाथि यस्तो टिप्पणी गरेका ओलीले बिहिबार पनि विद्यालाई रोक्नुपर्ने अडान दोहोर्याए। काठमाडौँ जिल्लाबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूसँगको छलफलका क्रममा ओलीले भण्डारीलाई पार्टीको अध्यक्ष बनाउन नसकिने स्पष्ट पार्दै राष्ट्रपति भइसकेको व्यक्तिको सम्मानका लागि पनि उम्मेद्वार बन्ने र बनाउने गल्ती गर्न नहुने बताए।
हारेर चाहिँ नि अब कुनै पनि पोजिसनमा नहुँदाखेरि केन्द्रीय कमिटीमा हार्नुभयो भने के हुन्छ? उहाँ केन्द्रीय कमिटीको सदस्य भएर बस्नुभयो भने के हुन्छ? उहाँलाई अध्यक्ष दिन सकिँदैन। अनि उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ, नराम्ररी हार्नुहुन्छ। उहाँ हार्नुपर्छ पार्टीको आन्दोलनको हितको लागि, किन उहाँले चल्न सक्दैन।
लालगेडी भएर त चल्दैन नि, यो त सङ्घर्षको मैदान हो नि।
ओलीले भण्डारी राजनीतिमा फर्किन चाहेमा कसैले रोक्न नसक्ने भन्दै अभिव्यक्ति दिएको एउटा पुरानो भिडियो गत सोमबार बेलुका सामाजिक सञ्जालमा भाइरल भएको थियो। पहिला राजनीतिमा आउन उत्प्रेरित गरेका ओली अहिले आफैले पार्टीको ढोका बन्द गरिदिएपछि भण्डारी थप आक्रोशित भएकी छिन्। पूर्व राष्ट्रपतिको हैसियतमा राज्यले दिएको सेवा सुविधा त्यागेर राजनीतिक मैदानमा उत्रिएकी भण्डारी कुनै हालतमा पछि नहट्ने अडानमा छिन्। तर अहिलेकै अवस्थामा विद्यालय स्वागत गर्न ओली च्यासलको ढोका खोल्ने पक्षमा छैनन्। ओलीले पार्टीमा फर्कन त के, पार्टीतिर पुलुक्क हेर्नसम्म पनि नदिने गरी जुन व्यवहार देखाएका छन्, यसले भण्डारीलाई एमालेको कार्यकर्ता हुँ भन्ने ठाउँ समेत दिने देखिँदैन। पार्टीको विधान महाधिवेशन नजिकिँदै गर्दा भण्डारीले छुट्टै सम्पर्क कार्यालय खोलेर आफ्नो सक्रियता बढाउन थालेको र एमालेको पार्टी कार्यालय च्यासलमा भन्दा भण्डारीको कार्यालयमा नेता कार्यकर्ताको भिड बढ्दा ओलीमा झनै बेचैनी बढेको छ। ओलीका लागि आज यस्तो दिन आउनुमा उनकै ठुलो हात रहेको छ, किनकि पार्टी नै आफ्नो कब्जामा राखेका ओलीलाई तल पारेर माथि उठ्न सक्ने त्यस्तो उपयुक्त पात्र अरू कोही हुन सक्दैन थियो। त्यसैले देशको प्रमुख भइसकेको र पार्टीको पूर्व उपाध्यक्ष समेत भइसकेको व्यक्ति अब पार्टीमा फर्केर राजनीति गर्नु भनेको अध्यक्ष पदकै लागि हो भन्ने कुरामा दुई मत छैन। जुन कुरालाई भण्डारी स्वयंले बताइसकेको हुँदा ओलीको मथिङ्गल नहल्लिने कुरै भएन। यसका साथै ओली र भण्डारी बीचको अन्तर सङ्घर्ष थप बढ्दै जाने हो भने मिसन 84मा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने सपनामा समेत ठूलो धक्का लाग्ने विश्लेषण भइरहेको छ। फलत पार्टी स्थापना कालदेखि नै एउटै विचार समूहमा रहेर एक अर्कालाई निरन्तर सहयोग गरेका ओली र भण्डारी बीच पछिल्लो समय बढ्दो तिक्तता आउने दिनमा थप पेचिलो हुने निश्चित छ।
अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनार्दन शर्माले नपत्याउँदैमा माओवादी इतिहास र आन्दोलन नरोकिने बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै शेषनागले पृथ्वी थामेको छ भन्ने कुरा पुरानो भएको सन्दर्भमा पार्टीको आगामी बैठकमा कुरा हुने बताउनुभयो। अध्यक्ष प्रचण्डले पार्टीभित्र स्वार्थ समूह रहेको भन्दै स्वार्थ समूहको बारेमा पहिचान समेत भइसकेको बताउनुभयो। उहाँले वर्तमान गठबन्धनले संविधानसँग जोडिएका ऐन कानून बनाउन अल्छी देखिएको बताउनुभयो। नेपालको संविधान राम्रो भए पनि संविधानसँग जोडिएको ऐन कानून नबन्दा संविधान कार्यान्वयनमा समस्या भएको उहाँको भनाइ छ।
नगरिकन हाम्रो छिमेकीसँगको सम्बन्ध सुमधुर हुन सक्दैन भनेर तपाईहरुले सायद चाहिँ म पछिल्लो पटक प्रधानमन्त्रीको रूपमा भारत जाँदा भारतीय प्रधानमन्त्री मोदीजी र मैले प्रेस ब्रिफिङमा सिमानाको विषय चर्चा भएको र प्रधानमन्त्री मोदीजीले पनि अब यो सिमानाको समस्या जो बाँकी छ त्यसलाई संवादद्वारा हल गरिन्छ भनेर प्रतिबद्धता व्यक्त गरेको पहिलो पटक। देशको राजनीतिक परिस्थितिको सापेक्षमा र अन्तर्राष्ट्रिय परिस्थितिको सापेक्षमा धेरै राम्रो संविधान बनेको हो, तर कार्यान्वयन जसरी हुनुपर्थ्यो त्यसमा चाहिँ समस्या देखिएकै हो।
अध्यक्ष प्रचण्डले भारत र चीनले लिपुलेक हुँदै व्यापार गर्ने गरी गरेको सम्झौताको विषयमा संवादबाट सिमानाको विवाद समाधान गर्नुपर्ने बताउनुभयो। लिपुलेक कालापानी सिमाना विवादका बारेमा आफू प्रधानमन्त्रीकै हैसियतमा भारत भ्रमणमा जाँदा वार्ताबाट समस्या समाधान गर्ने सहमति भएको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीभित्र आन्तरिक लोकतन्त्र स्थापना गर्न नसक्दा आज समस्या देखा परेको बताउनु भएको छ। वर्तमान राजनैतिक सङ्कट र विकास विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै शासनलाई सेवाको रूपमा बदल्न नसकेको कारणले आफूहरू चुकेको बताउनुभयो। उहाँले आज निराशाको जगमा नयाँ नयाँ शक्तिहरू पैदा हुनुको जिम्मेवारी नेकपाको नेतृत्वले लिनुपर्ने बताउनुभयो। उहाँले अध्यक्ष प्रचण्डलाई लक्षित गर्दै चुनावपछि सरकारको नेतृत्व गर्ने अवसर पाएको र तर आफ्नै बुद्धिले के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भने जस्तो गठबन्धन फेर्ने अभियानमा लाग्नुको कारणले आज यस्तो हालत भएको बताउनुभयो।
पार्टी स्थापनाको छोटो समयमै रास्वपालाई चौथो ठूलो शक्ति बनाएर तहल्का मचाएका रवि लामिछाने जेलभित्र हुँदा समेत राजनीतिको केन्द्रमै छन्। विपक्षीहरू उनलाई बोकेर र सत्तापक्ष ठोकेर राजनीति गरिरहेका छन्, जहाँ विद्या भण्डारी जस्ता विद्रोहको तयारी गरिरहेका तथा डाक्टर बाबुराम भट्टराई जस्ता नेता समेत उनकै आशामा देखिँदा कसले कसरी प्रयोग गरिरहेका छन् त रवि लामिछानेलाई? एक रिपोर्ट।
टेलिभिजनको स्क्रिनबाट राजनीतिमा हाम फाल्न साथ तहल्का मचाएका रवि लामिछाने त्यही समयदेखि राष्ट्रिय राजनीतिको केन्द्रमा रहँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई संसदको चौथो ठुलो दल बनाएर होस् या काङ्ग्रेसकै नेता लगेर सांसद बनाएर होस्, उनी चर्चामा रहे। त्यसपछि सत्तामा रहँदा होस् या विपक्षमा दुवै समयमा राजनीति उनकै वरिपरि घुम्यो भने अहिले सहकारी ठगीमा जेल पर्दा समेत उनको रापताप उस्तै छ। हुन पनि उनीमाथि छानबिन गर्ने संसदीय समितिको नेतृत्व गरेर एमाले सांसद सूर्य थापा राष्ट्रिय नेता बने। अहिले सहकारी समस्याको सर्वज्ञानी बनेर हिँडेका उनी त्यही भजाएर प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आशीर्वाद पाइरहेका छन्। रविको मुद्दाकै कारण काङ्ग्रेस महामन्त्री गगन थापाले देउवाको स्याब्यासी पाउँदा स्वयं रास्वपाले समेत यही मुद्दा बेचेर पार्टी चलाइरहेको छ। जहाँ विपक्षीको भनाइ मान्ने हो भने त एमाले काङ्ग्रेस जस्ता दुई ठुला दल मिल्नुको कारण समेत रवि नै हुन्। उनी गृहमन्त्री हुँदा बेचन झा पक्राउ परेपछि बेचैनी बढेकी डाक्टर आरजु राणाकै कारण देउवा सबै थोक गुमाएर ओलीको नेतृत्व स्वीकार्न तयार भए। अहिले पनि केवल उनको एकल साथकै कारण सरकार टिक्दा ओझ गुमाएका गगनले माहौल तताउनु परे रविलाई गाली गर्न छोडेका छैनन्। विगतमा तिनै रविले उम्मेद्वार नउठाएका कारण काठमाडौँ 4मा जित हात पारेको आरोप खेप्दै आएका तथा घन्टी काङ्ग्रेसको उपमा समेत पाइसकेका गगन थापा आफ्नो अकर्मण्यताका कारण छट्टुहरूले प्रतिशोधको भाष्य बनाए भन्दै तर्सिरहेका छन्।
सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोको आलो बनाएर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर। अनि त्यही अर्को एउटा नेपाली नागरिक त्यही कसुरमा छविलाल भन्ने अर्को नागरिक छ भन्ने कुरा सम्झनामा पनि छैन। यत्रो ठुलो कोको हालो बनाइएको छ, यत्रो ठुलो राज्यले प्रतिशोध गर्यो भन्ने स्थिति बनाइएको छ। म कसैलाई दोष दिन्न, दोष हाम्रो हो। हामी कतिपय कुरामा निकम्मा भएर हो।
यो त सत्ता पक्षको विषय भयो। प्रतिपक्षीको राजनीतिक एजेन्डा समेत तिनै रवि बनिरहेका छन्। अहिले विद्यादेवी भण्डारीले समेत उनीमाथि राजनीतिक प्रतिशोध भएको बताएकी छिन् भने रास्वपा प्रवक्ता मनिष झासँग भेट गरेकी छिन्। जबकि भण्डारी र एमाले अध्यक्ष केपी ओलीबीच दूरी बढेको छ भने रास्वपाले संसदमा प्रतिपक्षीका रूपमा विभिन्न माग राखेर सदन बहिष्कार गरिरहेको छ। झाका अनुसार भण्डारीले लामिछानेमाथि भएको अन्यायबारे शीर्ष दलका नेताहरूले समेत भनिसकेको बताएकी थिइन्, जहाँ झाले कि त जेलमा गएर भेट्न कि त हस्ताक्षर अभियानमा सहभागी हुन समेत भण्डारीलाई आग्रह गरेका थिए। यसको उत्तरमा भण्डारीले उचित समय मिलाएर रविलाई भेट्ने बाचा समेत गरेको बताइएको छ। यता पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नखु जेलमै गएर भेटेका थिए भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले समेत रूपन्देहीमा छँदा रविलाई भेटेका थिए। त्यस्तै रविको पक्षमा हस्ताक्षर नै गरेका र कास्की र रूपन्देहीकै जेलमा भेट्न पुगेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त विकल्पको अभिभावक हुने सपना नै देख्न थालिसकेका छन्।
नयाँ र वैकल्पिक शक्तिहरू जो अग्रगामी हुनुपर्छ, जसको चाहिँ न्यूनतम आधार गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र हुनुपर्छ। यसमा टेकेर अगाडि बढ्नको निम्ति नयाँ र वैकल्पिक शक्तिहरूको चाहिँ एउटा बृहत मोर्चाबन्दी हुन्छ जस्तो मलाई लाग्छ। म चाहिँ एउटा चाहिँ यो देशकोमा एउटा भूमिका निर्वाह गरेको व्यक्ति हुनुको नाताले त्यसमा चाहिँ सघाउन, त्यसको चाहिँ एउटा अभिभावकत्व भन्न त्यो ग्रहण गर्न म तयार छु।
यता प्रचण्डका लागि खतरा नै भए पनि अहिले रवि बोक्नुको विकल्प छैन। संवैधानिक निकायमा भागभन्डा मिलाउन उपसभामुख बोकिरहेका उनी रविलाई साथ दिएर सहानुभूति बटुलिरहेका छन्। अर्थात् अहिले ओली र देउवासँग असन्तुष्ट भएकाहरू एक हुने ठाउँमा छन्, जसमा उनीहरूका आफ्नै स्वार्थ रहँदा सबैको बैतरणी तार्ने अस्त्र भने रास्वपा बनिरहेको छ। यही कारण सत्ता पक्षको समेत रास्वपा तारो भन्दा चाहेर वा नचाहेर रवि मियो बनिरहेका हुन्।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओली यही भदौ 14 गते उत्तरी छिमेकी मुलुक चीन भ्रमणमा जाँदैछन्। चीनको तान्जानिया सहरमा हुन लागेको सानघाई सहयोग संगठन एससीओ को बैठकमा सहभागी हुन प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल चीन जान लागेको हो। चिनिया राष्ट्रपति सी जिनपिङसँगको हुने भनिएको द्विपक्षीय भेटवार्ता सहित सम्भावित उच्चस्तरीय साइडलाइन वार्ताका कारण प्रधानमन्त्री ओलीको चीन यात्रालाई महत्वका साथ हेरिएको छ।
एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली यही भदौ 14 गते उत्तरी छिमेकी मुलुक चीनको भ्रमणमा जाँदैछन्। संघाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली नेतृत्वको उच्चस्तरीय प्रतिनिधिमण्डल चीन जान लागेको हो। प्रधानमन्त्री ओलीको भ्रमण दलमा उनकी पत्नी राधिका शाक्य, शिक्षा मन्त्री रघुजी पन्त, संस्कृति पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे, नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, एमाले सांसद छविलाल विश्वकर्मा सहित उच्च पदस्थ सरकारी अधिकारीहरू सहभागी हुनेछन्। सामान्यतया प्रधानमन्त्री बनेपछि पहिलो औपचारिक भ्रमण दक्षिणी छिमेकी मुलुक भारतबाट सुरु गर्ने चलन छ। तर भारतले भ्रमणको निम्तो नदिएपछि गत मङ्सिरमा उनले चीनबाट आफ्नो औपचारिक भ्रमण थालेका थिए। लामो समयपछि भारतले प्रधानमन्त्री ओलीलाई भदौ अन्तिम साताका लागि भ्रमणको निम्तो दिएको छ। तर भारत भ्रमण अगाडि नै चीन भ्रमणको कार्यतालिका तय भएपछि बेजिङ जान लागेका हुन्। प्रधानमन्त्री बनेको 14 महिना नबित्दै दोस्रो पटक बेजिङ प्रस्थान गर्न लागेका प्रधानमन्त्री ओलीको यो भ्रमण औपचारिक नभए पनि चीनमा हुने द्विपक्षीय उच्चस्तरीय भेटवार्ता र सम्भावित साइडलाइन वार्ताका कारण आम चासोको विषय बनेको छ। एससीओ शिखर सम्मेलनमा प्रधानमन्त्री ओलीले गर्ने सम्बोधन, चिनिया राष्ट्रपति सीसँगको द्विपक्षीय भेटवार्ता र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग हुने भनिएको साइडलाइन वार्ताले यो भ्रमणलाई सर्वाधिक चासोको विषय बनाएको छ। विशेष गरी नेपालसँग परामर्श नै नगरी नेपाली भूमि लिपुलेक हुँदै चीन र भारतले गरेको द्विपक्षीय व्यापारिक सम्झौताको विषयले भ्रमणलाई थप संवेदनशील बनाएको छ। यसका साथै अन्य विभिन्न मुलुकका राष्ट्र प्रमुख तथा उच्च पदस्थ अधिकारीहरूसँग हुन सक्ने सम्भावित साइडलाइन वार्ताहरू पनि महत्त्वपूर्ण मानिएका छन्। यसबाहेक एससीओ शिखर सम्मेलन सकिएपछि हुने चीनको सैन्य शक्ति प्रदर्शन परेडमा प्रधानमन्त्री ओलीको सहभागितालाई अर्थपूर्ण रूपमा हेरिएको छ। उक्त परेडमा चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाली नेता किम जोङ, इरानी राष्ट्रपति मसुद पेजेस्क्यान, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित 26 मुलुकका नेताहरू सहभागी हुनेछन्। जापानी आक्रमण विरुद्धको चिनिया जित र विश्वव्यापी फाँसीवाद विरोधी युद्ध विजयको 80औं वार्षिक उत्सवमा चीनले पहिलो पटक यस प्रकारको सैन्य शक्ति प्रदर्शन गर्न लागेको हो। विश्व राजनीति ध्रुवीकृत भइरहेको बेला 26 देशका नेताहरूमाझ चीनको यो सैन्य शक्ति प्रदर्शनले चिनिया कूटनीतिमा तरङ्ग पैदा गर्ने निश्चित छ। असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको नेपालको सहभागिताले अन्तर्राष्ट्रिय कूटनीतिमा कस्तो असर पार्ला भन्ने विषयमा समेत बहस सुरु भएको छ। कूटनीतिक हिसाबले यसबारे सोच्नुपर्ने तर्क विज्ञहरूको छ।
पोलराइज र अनि ध्रुवीकरणको चाहिँ नि फोरमहरूमा जाँदाखेरि अनि हामी चाहिँ नि इम्पार्सियल हुने र अनि हाम्रो नन अलाइन फरेन पोलिसीलाई यसले चाहिँ नि कतिको चाहिँ नि म्याच गर्छ, कतिको कम्प्लाई गर्छ, त्यो क्वेसन मार्क हुन्छ नि त, होइन र? त्यसो भएकोले त्यो फोरम चाहिँ नि पोलराइज्ड फोरम हो जस्तो लाग्छ है मलाई। त्यो पोलराइज फोरम भएको हुँदाखेरि यसले हाम्रो चाहिँ नि असंलग्न परराष्ट्र नीति जुन एडप्ट गरेर आइरहेका छौँ, हाम्रो जस्तो देशको लागि चाहिँ नि यो बडो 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 इन्ट्रेस्टिङ पनि छ र अनि बडो चाहिँ सोचनीय पनि छ मेरो आफ्नो बुझाइमा।
राष्ट्रपति रामचन्द्र पौडेल सहभागी नहुने भएपछि एससीओ बैठकमा सहभागी हुन आफै जान लागेका प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमण चुचे नक्सा र लिपुलेक प्रकरणले थप चासोपूर्ण बनेको हो। भदौ 14मा चीन र अन्तिम साता भारत भ्रमण तय भएका बेला दुई छिमेकीले नेपाललाई बाइपास गरेर नेपाली भूमि लिपुलेक हुँदै व्यापार सञ्चालन गर्ने द्विपक्षीय सम्झौता गरेपछि यो विषयलाई प्रधानमन्त्रीले दुवै भ्रमणमा उठाउनु पर्ने दबाव पनि बढेको छ।
अब जहाँसम्म अहिले प्रधानमन्त्री भ्रमणमा जाँदा यो विषय स्वाभाविक रूपमा जनअपेक्षा छ, त्यो जन मतलब चाहिँ चासो छ त्यो कि प्रधानमन्त्रीले यो विषय मेरो विचारमा उहाँ मित्र राष्ट्र चीनको भ्रमणमा जाँदा र मित्र राष्ट्र भारतको भ्रमण जाँदा यो विषयले प्रवेश पाउँछ र जनमतको यो र आफूले हिजो खेलेको भूमिकालाई प्रधानमन्त्रीले छोड्नुहुन्छ भन्ने मलाई लाग्छ।
विज्ञहरूका अनुसार प्रधानमन्त्री ओलीको चीन भ्रमण द्विपक्षीय कूटनीतिक भ्रमण नभई अन्तर्राष्ट्रिय मञ्चको कार्यक्रम हो। लिपुलेक भारत, चीन र नेपाल बीचको त्रिदेशीय मामिला भएकाले एससीओ जस्तो बहुपक्षीय फोरममा यो विषय उठान हुने सम्भावना शून्य प्राय छ। राष्ट्रपति सीसँगको द्विपक्षीय वार्ता र सम्भावित भारतीय समकक्षी मोदीसँगको साइडलाइन वार्तामा पनि यो विषय उठाउनु उचित नहुने सुझाव कूटनीतिज्ञहरूको छ। उनीहरूका अनुसार पर्याप्त गृह कार्य र सही प्रसङ्गको अभावमा यो विषय उठाउनु अपरिपक्व हुन सक्छ। बरु आसन्न भारत भ्रमणका क्रममा यो विषय उठाउनु उपयुक्त हुने सुझाव विज्ञहरूको छ।
अहिले यतिखेर त्यो कुरा उठाउनको लागि चाहिँ नि प्रशस्त होमवर्क गरिसक्नुभयो जस्तो मलाई लाग्दैन। त्यसो भएकोले त्यो दुइटै त्यो फोरम पनि उठाउन योग्य चाहिँ फोरम होइन हाम्रो त्यो लिपुलेक र लिम्पियाधुरा। साइडलाइन टकमा पनि प्रधानमन्त्रीले चाहिँ नि अहिले यतिखेर लिपुलेक, लिम्पियाधुरा र कालापानीको इस्यु त्यहाँ उठाउनु उचित हो जस्तो मलाई लाग्दैन।
हाम्रो प्रधानमन्त्री एउटा चाहिँ डेलिगेट मात्रै हो। त्यहाँ डेलिगेटले कुनै एउटा गम्भीर राजनीतिक विषयमा इन्गेज गरेर छलफल गर्नुहुन्छ, त्यसबाट केही निष्कर्ष निक्लिन्छ भन्ने कुरा त्यो एउटा स्वाभाविक पनि होइन र कूटनीतिक मर्यादा अन्तर्गत पनि यो पर्दैन। त्यसले गर्दा यो विषय त्यहाँ हाम्रो प्रधानमन्त्रीले उठाउन सक्नु पनि हुन्न र हामीले त्यसको अपेक्षा पनि गर्न सक्दैनौँ।
प्रधानमन्त्री ओलीले राष्ट्रपति सीसँगको भेटमा गत मङ्सिरको चीन भ्रमणका क्रममा सहमति भएको Belt and Road Initiative BRI framework अन्तर्गतका आयोजनाहरू अघि बढाउने विषयमा छलफल गर्ने तयारी गरेको बताइएको छ। साथै चीनले नेपाललाई अनुदानमा दिन सक्ने ठूला परियोजनाहरू र BRI अन्तर्गतका आयोजनाहरूको पछिल्लो अवस्थाबारे पनि छलफल हुनेछ। प्रधानमन्त्रीले यी परियोजनाहरूलाई तीव्रता दिन आग्रह गर्ने तयारी गरिरहेको बुझिएको छ। एकातिर अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति जनाउनु, अर्कोतिर BRI जस्ता द्विपक्षीय स्वार्थका विषय अघि बढाउनु र सबैभन्दा महत्त्वपूर्ण लिपुलेख जस्तो राष्ट्रिय स्वाभिमानसँग जोडिएको मुद्दामा छिमेकीको मौनता तोडाउन पहल गर्नु जस्ता बहुआयामिक चुनौती प्रधानमन्त्री ओलीका सामु छन्। यस्तो अवस्थामा द्विपक्षीय र बहुपक्षीय मञ्चको उचित प्रयोग गर्दै राष्ट्रिय मुद्दामा अडान राख्ने आँट प्रधानमन्त्रीले गर्छन् वा गर्दैनन् भन्ने कुराले नै भ्रमणको वास्तविक उपादेयता निर्धारण गर्नेछ। तसर्थ यो भ्रमणको सफलता हस्ताक्षर हुने सम्झौतामा होइन, बरु नेपालको राष्ट्रिय हित र असंलग्न परराष्ट्र नीतिको मर्मलाई कायम राख्दै प्रधानमन्त्री ओलीले प्रस्तुत गर्ने सुझबुझपूर्ण र साहसिक कूटनीतिमा निर्भर रहनेछ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
आज काठमाडौँबाट सुर्खेत उडेको बुद्ध एयरको जहाज मौसम खराबीका कारण नेपालगञ्ज विमानस्थलमा डाइभर्ट भएको छ। बुद्धको उडान नम्बर 137 जहाज अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको सुर्खेतको मौसम खराब भएपछि नेपालगञ्ज विमानस्थलमा अवतरण गरिएको बुद्धले जनाएको छ। बुद्धको 72 सिट क्षमतायुक्त जहाज ATR 72-500 का सबै यात्रु सकुशल रहेको कम्पनीले जनाएको छ। त्यस्तै हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बंगालको खाडीबाट मनसुनी हावाको प्रभाव भने बढेको छ, जसका कारण आज बिहान देशका अधिकांश भूभागमा वर्षा भएको थियो। आज दिउँसो लुम्बिनी प्रदेशको तराईका साथै सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षा भएको थियो। त्यस्तै आज राति भने केही स्थानमा भारी वर्षाको पूर्वानुमान गरिएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिमको पहाडी भूभागका साथै लुम्बिनी र कोशी प्रदेशका तराई भूभागका एक दुई स्थानमा राति भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। बाढी पहिरोको जोखिम रहने भन्दै सतर्कता अपनाउन समेत महाशाखाले अनुरोध गरेको छ। डडेलधुरामा जीप दुर्घटना हुँदा ज्यान गुमाएका चारैजनाको शनाखत भएको छ। आज बिहान 9:15 बजेतिर नवदुर्गा गाउँपालिका 5 चौडमा से 1 ज 738 नम्बरको जीप दुर्घटनामा परेको थियो। जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी निरीक्षक डम्बर विष्टका अनुसार चारजनाको घटनास्थलमै मृत्यु भएको थियो। मृत्यु हुनेमा नवदुर्गा 5 का 18 वर्षीय सुरेश साउद, 23 वर्षीय सुरेश पार्की, 40 वर्षीय तारा अस्ती र 32 वर्षका कलौई साउद रहेका छन्। 6 जना घाइते समेत भएका छन्। उनीहरूको उद्धार गरी जिल्ला अस्पताल डडेलधुरा पठाइएको छ। 18 वर्षीय सुशीला विक, 4 वर्षीय प्रतिमा पार्की, 48 वर्षीय चन्द्रबहादुर साउद, चालक 35 वर्षीय रामबहादुर साउद, 42 वर्षीय गणेश बहादुर साउद र 44 वर्षीय प्रकाश विक घाइते भएका हुन्। जीप सडकबाट 250 मिटर तल खसेको थियो। दुर्घटनाका कारण खुलिसकेको छैन। कैलालीको खुटिया नदीमा डुबेर बेपत्ता भएका चारजनाको शव भेटिएको छ। गोदावरी नगरपालिका 9 स्थित खुटिया नदीमा नुहाउने क्रममा धनगढीका 4 किशोर बेपत्ता भएका थिए। 17 वर्षीय सक्षम जोशी, 15 वर्षीय जेब भण्डारी, 17 वर्षीय जादेज भण्डारी र 17 वर्षका प्रतीक चौधरीको शव भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी राजकुमार सिंहले बताउनुभयो। उनीहरू 7 जनाको समूहमा दिउँसो खुटिया नदीमा नुहाउने क्रममा डुबेका थिए। अन्य 3 जनाको भने सकुशल उद्धार गरिएको छ।
अब बाँकी समाचार।
शिक्षकहरूले विद्यालय शिक्षा विधेयकमा आफूहरूको सबै माग सम्बोधन नभई आन्दोलनको कार्यक्रमलाई अझै चर्काउने चेतावनी दिएका छन्। आज ललितपुरको च्यासल स्थित एमाले मुख्यालयमा धरना दिन पुगेका उनीहरूले सो विधेयकमा आफूहरूको महत्त्वपूर्ण माग सम्बोधन नभए फेरि आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका हुन्। नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति नेतृत्वको टोलीले विद्यालय शिक्षा विधेयकमा आफूहरूको माग सम्बोधन गर्न दबाब दिँदै प्रमुख दलका मुख्यालयमा धरना दिइरहेका छन्। विद्यालय शिक्षा कर्मचारीहरूको बाँकी माग पनि सम्बोधन गराउनका लागि आफूहरूले दबाब स्वरूप दलको केन्द्रीय कार्यालयमा धरना दिने काम सुरु गर्नु परेको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनुभयो।
माग मुद्दामध्ये केही माग मुद्दाहरू छुटेका छन्, तिनका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा पनि अझै हाम्रो संशोधनको समय छ, संशोधनको स्थान छ। त्यसैले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट संशोधन गरेर एउटा विद्यालय, विद्यार्थी, शिक्षक, कर्मचारी मैत्री अग्रगामी ऐन बनाउनका लागि अहिले त्यो दबाब निर्माण गर्न हामी आन्दोलनमा छौँ। होइन, अब हामी बसौँ, छलफल गरौँ। हिजो अस्ति 9 गते हामीले नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक माननीय महेश बर्तौलाज्यूलाई भेट्यौँ।
शिक्षा विधेयकमा आफूहरूको माग सम्बोधन गराउने उद्देश्यले प्रमुख दलको मुख्यालयमा हरेक दिन 2 घण्टा धरना दिने आन्दोलनको कार्यक्रम सुरु गरेको उहाँले बताउनुभयो। निजी विद्यालय सञ्चालकहरूले विद्यालय बन्द गर्ने घोषणा गरेका छन्। निजी विद्यालयका छाता संगठनहरू प्याप्सन एन्ड प्याप्सन, हिसान र अबेलले 18 भदौबाट विद्यालय बन्द गर्ने चेतावनी दिएका हुन्। विद्यालय शिक्षा विधेयक सच्याउन माग गर्दै निजी विद्यालय सञ्चालकहरू निरन्तर आन्दोलनरत छन्। आन्दोलनका कार्यक्रम अन्तर्गतको पहिलो चरण आजबाट सकिएको छ। निजी विद्यालयले क्रमशः गैर नाफामूलक र पूर्ण छात्रवृत्ति विधेयकबाट हटाउनु पर्ने माग राख्दै आएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले उखु किसान सबैभन्दा बढी अपहेलित भएको बताउनु भएको छ। आज उखु किसानको आन्दोलनमा ऐक्यबद्धता जनाउन माइतीघर मण्डला पुग्नुभएका अध्यक्ष यादवले सरकारले उखु किसानलाई दिनुपर्ने अनुदान तत्काल दिनुपर्ने बताउनुभयो। अन्नदाता किसानलाई नेपालमा राज्यले सबैभन्दा बढी उपेक्षा गरेको उहाँको आरोप छ। किसानमा पनि उखु किसान अझ बढी पेलानमा परेको उहाँको भनाइ छ। उहाँले किसानले उत्पादन गरेको उखु किनेर मिल सञ्चालक धनी हुने तर किसानले समयमा मूल्य नपाउने अवस्था रहेको बताउनुभयो। सरकारले उखु किसानलाई तत्काल रकम भुक्तानी गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
मिलमा जान्छ, त्यहाँबाट चिनी लगायतका उत्पादन हुन्छ। त्यो उत्पादन बेचेर व्यापारीहरूले प्रशस्त कमाइराखेका हुन्छ। त्यसैलाई उत्पादन गर्छ, त्यसैलाई बेच्छ, त्यसैबाट कमाइराखेका हुन्छ। यता किसानहरूलाई दिनुपर्नेमा समयमा न उचित मूल्य पाएको छ, न तोकेको रकम पनि पाएको हुँदैन र वर्षौंसम्म किसानहरूलाई पेलिराखेको हुन्छ। त्यसकारणले सरकारले एक दुईटा काम अविलम्ब गर्नुपर्छ। एउटा काम,
जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले सरकारले किसानलाई करदाता र मतदाता मात्रै ठानेको बताउनुभयो। उहाँले अहिलेसम्म किसान सरकारको प्राथमिकतामै नपरेको बताउनुभयो। सबैले किसानलाई मत दिने र कर तिर्नेका रूपमा मात्रै बुझेको उहाँको दावी छ। उहाँले किसान विभाजित भएका कारण पनि मारमा पर्ने गरेको।
राज्यले अहिलेसम्म किसानलाई प्राथमिकतामा राखेर किसानलाई के ठाने भने करदाता र मतदाता, यिनी कर दिन्छन् र मत दिन्छन्। त्यसकारणले यो ढङ्गले किसानलाई अहिलेसम्म सबैले बुझे। किसान, अर्को एउटा समस्या किसानको के छ भने किसान हरेक आली मेणबाट नै विभाजित हुन्छन्। मेण यताको किसान एउटा, अर्को अर्को, त्यसैले एकताको अभाव त्यहाँनिर देखियो। किसान आफैमा एकता, जब हामी मार खान्छौँ भने एक हुन्छौँ, हामी एक भयौँ भने मारै खाँदैनौँ, कुरो त्यहाँनिर छ। त्यसकारण यो विषयमा तपाईँहरूले अलिकति चिन्तन गर्नुहोला।
अध्यक्ष त्रिपाठीले उखु किसानको माग पूरा गर्न सरकारले आलटाल गरिरहेको बताउनुभयो। विशेष गरेर अर्थ मन्त्रालयबाट समस्या उत्पन्न भएको उहाँको भनाइ छ।
कबाड व्यवसायीहरूले काठमाडौँ महानगरपालिका विरुद्ध विरोध प्रदर्शन गरेका छन्। कबाड व्यवसायी सङ्घर्ष समिति नेपालको आह्वानमा कबाड व्यवसायीहरूले आज पनि विरोध जनाएका हुन्। भ्रिकुटी मण्डपमा भेला भएका व्यवसायीहरू जुलुससहित कमलादीस्थित काठमाडौँ महानगरपालिका कार्यालय घेराउमा गएका थिए। उनीहरूले काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहले कबाड व्यवसायमाथि गुण्डागर्दी गरेको आरोप लगाउँदै मेयर शाह विरुद्धको प्रदर्शन लेखिएको ब्यानर बोकेर भ्रिकुटी मण्डपदेखि कमलादीसम्म र्याली निकालेका थिए। महानगरले 2 वर्षदेखि कबाड व्यवसायी र सञ्चालक मजदुरमाथि अन्यायपूर्ण व्यवहार गरिरहेको उनीहरूको आरोप छ। उनीहरूले महानगरद्वारा गरिएको कुटपिट, सामान जफत र संरचना भत्काउने कार्य तत्काल बन्द गर्न माग समेत गरेका छन्।
अब पालो आर्थिक समाचारको। हिजो उच्च अङ्कले बढेर 2800 बिन्दुमा पुगेको शेयर बजार आज घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 38.10 अङ्कले घटेर 2781 बिन्दुमा झरेको हो। आज म्युचुअल फन्ड र निर्जीवन बीमा बाहेक सबै समूहको शेयर घटेकोमा विकास बैंक समूहको शेयर सबैभन्दा धेरै 2.38% ओह्रालो लागेको छ। आज ओरिएन्ट होटल्स कम्पनीको शेयर 4.71% घटेको छ। बजार उच्च अङ्कले घटेको दिन विकास हाइड्रो पावर कम्पनीको शेयर भने 10% बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 7 अर्ब 68 करोडको कारोबार भएकोमा आज 322वटा कम्पनीका 1 करोड 78 लाख कित्ता शेयर 8 अर्ब 9 करोड रुपियाँमा किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पूर्ण विश्राम। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। चीन भ्रमणबारे प्रधानमन्त्री ओलीले भोलि सदनलाई जानकारी दिने। बेइजिङमा आयोजना हुने सैन्य परेडमा सहभागी हुने कार्यक्रम। लिपुलेक विवाद उठान गर्न दबाव।
विद्या भण्डारीले एमालेको नेतृत्व लिन नसक्ने अध्यक्ष ओलीको ठहर, उक्साउने काम नगर्न नेतालाई चेतावनी। माओवादीमा अध्यक्ष प्रचण्ड र उपमहासचिव शर्मा बीच टकराव बढ्दो।
बंगालको खाडीबाट आएको मनसुनी हावाको प्रभावले देशभर निरन्तर वर्षा। हवाई उडान पनि प्रभावित। कैलालीमा 4 किशोरको डुबेर मृत्यु।
जापानसँग युद्ध जितेको 80औं वार्षिकोत्सव मनाउने तयारीमा चीन। पुटिन र किम जोङ सैन्य परेडमा सहभागी हुने, अमेरिका र पश्चिमा राष्ट्रलाई शक्ति देखाउने सीको रणनीति।
र नेपालले विश्व युथ स्क्रेबल च्याम्पियनसिप खेल्ने 14 खेलाडीसहित 18 सदस्यीय टोली भोलि मलेसिया जाँदै। साउथ अस्ट्रेलियासँगको T20 दोस्रो अभ्यास खेलमा पनि नेपाल पराजित। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।